भयो त।
हामीले पटक पटक ब्याङ्कबाट नोटिस पठाउँदा पनि कुनै रेस्पोन्स दिनु भएन। यो अन्तिम पटक नोटिस लिएर आएको छु।
सुनाओस् न तपाईँको बिजनेस।
अब खासमा चाहिँ हाम्रो मार्केटिङ बिजनेस हो है। यसमा चाहिँ जति खट्न सक्यो त्यति राम्रो कमाइ हुन्छ।
छोडिदे क्या त्यसलाई, बिर्सिदे।
साला मेरो माया त फुल्नै नपाई कसैले कोपिलामै चुडेर लग्यो यार। यो वान साइड लभ चाहिँ कसैको नपरोस्।
लो, कताबाट आयो आज तिमीहरू?
सन्चै छौ? त सन्चै छस्? तेरो हालखबर बुझ्न आएको। अनि कहाँ छ ऊ चाहिँ अहिले?
खै थाहा छैन, अहिलेसम्म फोन सोन गरेको छैन, जेसुकै गरोस्।
छे, त मेरोसँग पो रुम सेयर गर्न लागेको? म त ठिक लागेन है। ए त पनि।
के हो युनिस होइन?
माया झोकेर झोक्न सकिन्न, कसरी भनौँ कति माया गर्छु।
चुप लाग्नु मलाई। मलाई के थाहा त त्यो खाले त्यस्तो वाहियात मान्छेलाई भेट भन्छ भनेर। कसले चाहिँ भन्यो तँलाई यस्तो कुराहरू? तँ पनि कुरै नबुझी अब हावामै कुद्नु थालिस् है।
अनि थाहै नदिई अफिस पनि सारिसकेछौ त।
होइन डियर, होइन, बिजनेसको लफडाले गर्दा मैले तिमीलाई टाइम दिनु नभएको मात्रै हो।
तिमीलाई सधैँभरि म साथ दिन्छु।
हो। I love you, dear.
दाइ, आज म जाँदैछु। मैले लाख कोसिस गर्दा पनि तपाईँको भाडा तिर्न सकिनँ दाइ। त्यसैले दाइ, मेरो कोठामा भएको सामानहरू तपाईँलाई जिम्मा भयो दाइ।
त्यो एउटा थोत्रो टेबल र खाट के गर्नु भाइ, भर्सक मलाई पैसै दिनुहोस्।
मैले पहिला कहिले चाहिँ त्यस्तो गरेको थिएँ र दाइ। 3-4 वर्ष तपाईँको घरमा बसेँ, तर कहिले चाहिँ टाइममा भाडा दिनँ होला दाइ। सकेसम्म त कोसिस गरेँ तर भएन, के गर्ने। तैपनि दाइ, मलाई तपाईँको 2-4 हजार खाएर भाग्नु छैन, तर तपाईँको यो गुण म कहिले पनि भुल्ने छैन। Thank you so much दाइ।
ल ठिक छ भाइ, तपाईँको पुरानो व्यवहार हेरेर मात्र हो, न त त्यो पुरानो सामान केही काम छैन मलाई। पैसा भएपछि लिएर आउनुहोस्, आफ्नो सामान लिएर जानुहोस्।
हुन्छ दाइ, पुरानै भए पनि मलाई मेरो सामानको माया लाग्छ। ल दाइ, अहिले चाहिँ म जान्छु।
ए ल ल भाइ।
हस्।
यत्रो समय भइसक्यो कुरेको, अहिलेसम्म आउँदैन यार। हावा हो कि क्या हो?
हतार नगर्न, आउँछ।
ऊ आउँदैछ।
ओइ, फाटेर चतुरे भनेको तिमीहरू हो?
हो त सोल्टी।
ला समा। अनि सुन, माल केही तलमाथि भएछ भने तिमीहरूलाई बोसले कट्टा हान्छ कट्टा।
तैँले नयाँ सम्झिस् क्या हामीलाई? यो फिल्डमा तेरो बाउ हो बुझिस्, चुप लाएर जा। तेरो काम बन्छ।
हिरो भएको तिमीहरू?
होइन सोल्टी, जानु तपाईँ काम मान्छे तपाईँ।
असल यार, अब त सबले हेप्न थाल्यो यार।
तँ चाहिँ के भएको? यस्तो पाराले त तैँले पनि कुटाइ खुवाउँछस् होला।
हिँड।
हिँड्छु।
अब माल हात लाग्यो, यो सल्टेपछि छप्प हुन्छ।
खै पहिला पनि छप्पै भन्थिस्, अहिले पनि छप्पै भन्दैछस्, पहिलाको जस्तै त हुने होला नि।
ए खालि त्यही कुरा नगर न, अब हेर्दैछ।
भाउजू हो।
चुप बलकत्रे, जो केटी देख्यो तेरै हुन्छ। तेरो बुहारी हो, बुहारी।
तेरो भाउजू हो।
तेरो बुहारी हो भनेको, तेरो बुहारी हो।
भाउजू भाउजू।
उहाँ हेर, भाउजू त अर्कै दाइसँग पहिला गएछ।
रेला पो गरेको त हौ तँसँग, के भन्छस् भनेर बोलायो।
गफ मिलाउनु चाहिँ तँसँग सिक्नुपर्छ है।
रेला हाल्यो, रेला हाल्यो। जाउँ म घर हिँड।
अरे माल खोइ यार, अहिले कहिले यहीँबाट गायब भयो त?
के भन्छ मासला, यो सामान टुङ्गो राख्न सक्दिनस्? मार्ने परिस नि अब।
कस्तो अचम्म यार, केटी पनि छैन माल पनि छैन।
मासला सब त्यो केटीले गर्दा भएको। हिँड अब त केटा खोज्नु।
लौ, के चोर जस्तो यताउति हेरेको, के भएर?
निजेश पनि यतै आएको छ अरे क्या, देख्यो भने ल्याङ हान्छ फेरि त्यसले।
हुन्छ, हेर्छ जान्छ, के के नै भयो जस्तो।
ए छोड्दै यस्तो कुराहरू हो। अनि अब त कम्प्लेक्स पनि बन्द हुने भयो, के गर्ने विचार छ?
खै के गर्नु गर्नु, एक्जाम पनि सकियो, अब मामा घरतिर पो जान्छु होला घुम्नलाई।
जाऊ न त, यस्तो मौका फेरि फेरि कहाँ आउँछ र? अनि कहिले जाने त?
तिमीलाई चाहिँ के साह्रो हतार भएको हो फेरि? जान्छु नि बिस्तारै, आखिर मलाई रोक्ने को छ र?
तिमीलाई किन रोक्नु पर्यो फेरि?
ल भयो, नबोल मसँग।
अरे ओ रूपा, मैले के भनेर तिमी चाहिँ रिसाएको?
रिसाउँछु त अनि, तिमीलाई त मेरो केही पनि मतलब छैन, अनि किन म बोल्नु तिमीसँग?
ए बाबा, मतलब नभएदेखि म यहाँ आउँथेँ, तिमी पनि यत्तिकै रिसाउँछ यार।
रिसाउँछु त, कुरै नबुझ्ने मान्छे।
ए साँच्ची नीति चाहिँ के गर्दैछ त?
उसलाई नै गएर सोध न, मलाई के थाहा।
एउटा सेल्फी खिच।
खिच्दिनँ म। भोलि फिल्म हेर्न जाउँ ल।
म भ्याउँदिनँ होला भोलि।
के अरे फेरि भन त।
ए भ्याउँछु भ्याउँछु।
सुन, यहाँ युजिना बस्छ होइन?
बसिरहेको छु त, चिन्दैनस्?
के भूत जस्तो भएर बसेको?
अस्ति फोन दिन्छु भन्दैस् त।
भन्ने बित्तिकै हुन्छ? सबै कुरा मिलाउनु परेन? मेरो रुम चाहिँ कहाँ छ?
एकछिन पर्ख, मुख त धुनु दे। यो मेरो रुम हो, त्यो किचन, तेरो रुम चाहिँ पल्लोपट्टि छ। अनि सुन, रुम चाहिँ खाली छ नि, चाहिने सामान आफै म्यानेज गर।
एउटा खाट पनि छैन? भुइँमा त कसरी सुत्नु हो?
आफै खाली हात आउँछ अनि। खै त तेरो सामान?
छोरा मान्छेको के चाहिँ सामान हुन्छ हौ? त्यही एउटा खाट त यहाँ छ भनेर नल्याएको।
जेसुकै गर, जा आफ्नो कोठामा।
गरिस् त घर सल्लाह?
गर्नु त गरेँ, तर अझै कन्फ्युज छु यार म।
के भन्छ कुरा क्लियर भन्न।
खासमा घरमा त ओके भइसक्यो, तर अझै पनि मलाई विदेशै जानु मन छ यार एकपल्ट।
के तै छिटो कुरा गरिरहेको त? मन छैन भने छैन भन्न सक्दिनस्?
त्यही त, खासमा मैले मेरो लागि भन्दा पनि तिमीहरूको लागि चाहिँ बिजनेस गरौँ भनेको हो के।
त्यो त हो। अनि तेरो क्यास चाहिँ कहिले निस्किन्छ त?
उसले चाह्यो भने अहिले निस्किहाल्छ नि, तर भने जस्तो ठाउँ पो कहाँ भेटिन्छ र?
ठाउँको चिन्ता नगर के, यो सहर हाम्रै हो नि। मैले एउटा साथीलाई बुझ्न पठाएको छु, एकछिन पर्ख न, आउँदै होला।
ठिकै छ, पहिला ठाउँ हेरौँ न त कस्तो रहेछ। अब बिजनेस जस्तो कुरा हो, नबुझी हात पनि त हाल्नु भएन नि।
हातमा त किन हाल्ने, हाइसके पुरा जिउ हालिदिने नि।
बढी नबोल, अहिले जुत्ता लाउने हातले एक भेट्लास् नि फेरि।
ओह, विनोद पनि आइपुग्यो। ए साँच्ची, अनि के भयो त कुरा?
पसल त बेच्ने नै भयो, तर अलि महँगो पर्ला जस्तो छ।
अनि फाइनल प्राइस कति भन्छ त, सोधिस् त?
सुरुमा त 20 भन्दै थियो, तर पछि आएर 17 जतिमा कुरो मिल्ला जस्तो छ। पसलको फोटो ल्याएको छ, हेरौँ न त।
खै त म पनि हेरौँ।
ठिकै रहेछ त, ला त हेर त।
खै खै राम्रो छ यति।
अलिक महँगो भएन र?
बिर्तामोडको ठाउँमा यतिको के महँगो भन्नु, मोबाइलमै हेरे देखे जतिको हो भने त ठिकै छ नि यार।
ल ठिकै छ, उसले भनेकै दाम दिउँला नि त। तर पसल चाहिँ कहिले छोड्छ अरे?
पैसा भयो भने त उसले छोडिहाल्छ नि, आखिर पसल उसले बेच्ने नै हो।
क्यास रेडी छ त हुसेन?
क्यास त रेडी नै छ।
जाउँ न त त्यसो भए, किन शुभ कार्यमा किन ढिलो गर्नु, जाउँ।
हो त, जाउँ त, गएर हेरौँ त ल।
के भयो?
राम्रै सुत्न पनि दिँदैन, कति नै हिँडेको। के हो भन?
राम्रो गर्ने त जमानै छैन, झन् उसको लागि उठाउँदैछु। म बाहिर जान लागेको, खाना बनाएर खा, म बाहिर खान्छु। अनि सुन, रुमहरू सबै सफा गर्ने।
म तेरो नोकर हो र तैँले जे भन्यो त्यो गर्नलाई? कुरा नि गर्दिनँ।
अस्तिको एग्रिमेन्ट बिर्सिस् कि फेरि पढेर सुनाऊ?
तेरो बुहारी हो भनेको। आइज रेखा गरी आइज आइज आइज।
अनि रूपाको के छ?
हल्का बोकातिर।